मौन बस्न देऊ, नबिथुलिदेऊ, मलाई सङ्लिन देऊ। आँधी बेहेरी रोकिन देऊ, अहमको ज्वार शान्त हुन देऊ, यो हृदयको पोखरी थिग्रिन देऊ, सङ्लो अनुहारले मलाई बग्न देऊ, मलाई मौन बस्न देऊ। यहीँ छ मभित्र झिलमिल ताराहरूको सहर, कहीँ छ मभित्र इन्द्रेणी माछाहरूको लहर, सङ्लिन देऊ। म अल्झिरहेछु यहीँ आफै बनी भूमरी, म दौडिरहेछु यहीँ गेगर सतहभरि। मलाई हेर दहभरि आफू देख्छौ कि, मलाई सुन गहभरि आफू भेट्छौ कि। यहाँ केवल कल्याङ मल्याङ सुन्छु, मान्छे सबै मैलो धमिलो देख्छु। बोल्दा अरूसँग हल्ला भए जस्तो, नबोल्दा आफूभित्र हल्ला भए जस्तो। पर्ख, मेरा आवाजलाई स्निग्ध हुन देऊ, हल्ला हुनु छैन, हल्लाहरू छेउ। बहस गर्छन्, हल्ला गर्छन् बहसहरू फगत हल्ला। उत्सुक छैनन् सवालका आँखा, जवाफको मनमा बोध छैन। सवाललाई जवाफको हुर्मत लिनु छ, जवाफलाई सवालको मतलब छैन। सवाल जवाफ, जवाफ सवाल, युगौँदेखि दोहोरिरहेको यो निस्तो रवाफ। कसको तर्कको छेकोमा के प्रमाणित गरौँ, कसको विचारको टेकोमा म कसलाई जितौँ। उम्लिएको छु पोखिन देऊ, भरिएको छु रित्तिन देऊ। सङ्गी, बोलिरहँदा म तिमीसँग हुन्न, बोलिरहँदा म आफू बनी उभिन्न। सङ्गी, बोलिरहँदा म आफैसँग हुन्न, बोलिरहँदा म आफू जस्तै रहन्न। म बोल्छु कुनै समाजको भाषा, खोज्छु कि त शास्त्रको सहारा। म सम्झन्छु केही कविताको हरफ, बग्छु कसैको गीतको अन्तरा। म हुन्छु कुनै दर्शनको दास, फेर्छु कसैको विचारको श्वास। सङ्गी, म बोलिरहँदा तिमीसँग हुन्न, बोलिरहँदा म आफू पनि उभिन्न। तिमीले आह्वान गरेको शब्द जुलुसको समर्थन या विरोधमा बस निकालिरहेको हुन्छु शब्दहरूको र्याली। त्यही भिडमा कोलाहलमा अल्मलिन नदेऊ, हराउन नदेऊ। हराएका हुँदैनन् मौन बस्नेहरू, हुन्छन् अस्तित्वको सबैभन्दा नजिक। जब मौन हुन्छु, धरतीका गहरा गहरासँग हुन्छु, वृक्षका जरा जरासँग हुन्छु। म हुन्छु बतासको प्रत्येक बयेलीसँगै, सगरको प्रत्येक सुसेलीसँगै, घामको ताप, रातको मात, खोलाको लवज र आत्माको आवाजसँग हुन्छु। म सुवाससँग हुन्छु, उच्छ्वाससँग हुन्छु, बालक विश्वास र वृद्ध निश्वाससँग हुन्छु। म हुन्छु तिम्रा हरेक श्वाससँग हुन्छु। हराएका हुँदैनन् मौन बस्नेहरू, हुन्छन् प्रकृतिको समीप, प्रेमको सबैभन्दा नजिक। पुरानो रुखको अँध्यारो टोड्काभित्र तपस्यारत ए बुढो च्याउ, आऊ अब संसार चिहाऊ।
सक्छौ? मेरो मौन त जियाऊ। Thank you. पर्दा बाछिटाहरूले हिर्काइरहन्छन् ढोका अघिल्तिरको बार्दलीको रेलिङ। बिस्तारै सङ्लिन्छन् बाछिटाहरू, रेलिङ मुनि उडाउँछ पानीको खुर्पे जुन। तुर्लुङ्ग झुन्डिएको खुर्पे जुन दायाँ सर्दै सर्दै जान्छ र बढ्दै बढ्दै जान्छ त्यसको आकार। पानीका कण सङ्लिएर फेरि रेलिङ मुनि नयाँ जुन उदाउँछ र पुरानो जुनलाई पछ्याउन थाल्छ। सर्दै सर्दै बढ्दै बढ्दै ती पानीका थोपा एक एक गर्दै पुणे जुन बनेर खस्छन् रेलिङबाट तल। औँसीदेखि पूर्णिमासम्मका जम्मै सङ्ला रातहरूलाई एउटै भित्तामा टाँगिदिए जस्तै मेरो बार्दलीको रेलिङभरि जुनहरूको लस्कर लाग्छ। मेरो बार्दलीको रेलिङभरि जुन जीवनको सुन्दर यात्रा गर्छन्। हत्केलामा थापेर पिइदिनु त एक थोपा जुन, कसरी उज्यालो बल्छ मनभरिको आँगन। यसरी पानीका अनगिन्ती कण सङ्लिएर बनेको एउटै थोपाभित्र कुन कुन ठाउँबाट उठेको बाफ होला, कहाँ कहाँको स्वाद मिसिएको होला। एउटै थोपाले पनि संसारको कति कथा भन्ला, एउटै थोपामा पनि संसारको कति भूगोल अट्ला, एउटै थोपाभित्र बस्ला कति थरी माटोको सुस्केरा। टोलाउँछु झरी पर्दा, झ्यालमा बसेर झरीको सङ्गीत सुन्दै टोलाउँछु। कहिले रुच्छु निस्केर बाहिर, खेल्छु कुद्छु उफ्रन्छु केटाकेटी जस्तै बेफिकर, फर्काउँछु आकाशतिर मुहार, पानीको स्वाद लिन्छु माटोको बास्ना, कि त हेरिबस्छु बरन्डाबाट नुहाइरहेका रुखहरूको नखरा, नेतृक्क भिजेका फुलहरूको लाज हेर्छु। तर कहिलेकाहीँ बन्द गरेर झ्याल ढोका, टम्म थुनेर हृदयका आँखा, आलमारीको किताबसरी मृत अक्षर टाँसेर मानसभरि बसिदिन्छु एक्लै भित्र, जब धुम्म पर्छ छातीको आकाश र पर्न थाल्छ मनमा झरी। खास्टो सोफामा पल्टाइदिएको छु आफ्नो बिरामी शरीरलाई र कोठाको अँध्यारो कुनामा कुरुवा बसेको छु। यो जीवनको लम्बाइ नाप्दै नाप्दै यहाँसम्म आइपुग्दा थाहा छैन कहाँ आइपुगेको छु। हिँडिरहँदा बाटोमा बाटो गाँसिँदा भेटिएका, बाटोमा बाटो बाँडिँदा छुटिगएका प्रियजनहरू ओखती बोकेर ओठमा, हत्केलामा, आँखामा, छातीमा, आहटमा भेट्न आइपुगेका छन्। कसले सुनाइदियो मेरो खबर उनीहरूलाई? को होला त्यो चरी जस्तो खबरी? यी जो यसरी भेट्न आइपुगेका छन् देउराली ढुङ्गामा आस्था जसरी, मृत पोखरीमा माछा जसरी, मेरा आफ्नाहरू हुन् मेरो हुनु बनाउने कालीगढहरू। के भनौँ यसरी सम्झनामा आइदिएर हेरचाह गर्नेहरूलाई? भारी होलान् आफ्नै जिन्दगीका कहिल्यै बिसाउन नमिल्ने र पनि अरूले पठाउने बाडुल्कीको डोरो समाएर कहाँ कहाँसम्म पुर्याइदिन्छन् आफूलाई। म छु यहाँ चिसो, आफूलाई टुक्र्याएर एउटा कुनामा कसैको बाडुल्कीको निम्तो नपाएर यसै टुक्रुक्क बसेको छु। लाग्छ जाउँ कतै र यो बिरामी शरीर जिम्मा लगाएर कसैलाई लुसुक्क भागौँ त्यहाँबाट। तर थाहा छैन जो शरीर पल्टिरहेछ सोफामा सायद ठिकठाक छ, जो कुनामा बसेको छु कुरुवा सायद बिरामी छु।
वाह, वाह, वाह।